अब नफर्किने आमा चाहिँ फर्कोस्, मलाई दुइटा चाहिएको थियो, अब एउटा भयो नि चाहिन्छ भनेर रुन्छ।
होइन, दुईटामा एउटा
दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक, झाँक्री प्रकाश भुजेलले ठक्कर दिएर घाइते भएका दुई श्रीमान श्रीमतीकै अहिले निधन भएको छ। दर्शक, मृतकहरूका दुई सानसाना छोरीहरू रहेछन्। जेठी छोरी 14 वर्षकी र कान्छी छोरी 7 वर्षकी रहेछिन्। यता उनीहरूको बुवा आमालाई नै प्रकाश भुजेलको गाडीले ठक्कर दिएर उनीहरूको मृत्यु भइरहँदा ती मृतकका कान्छी छोरीलाई तिमीहरूको बुवा आमा हस्पिटलमा हुनुहुन्छ भन्दाखेरि ती कान्छी छोरी त झन् खुसी हुँदै रमाइरहेकी थिइन्। बिचरी ती सानी छोरीलाई कसले भनिदियोस् उनको बुबा आमा अब फर्केर आउँदैनन् भनेर।
जाँदैछ नि। अब त्यो फेरि आमा बाउ यो सानो सानो चाहिँ छोरी फेरि बाउ आमा भनेपछि हुरुक्कै त्यो अब त्यो बच्चाले आज नखोज्ला भोलि त छ नि।
हस्पिटलमा छ भन्दा त ठुलो हस्पिटलमा जानु भएको रहेछ भनेर खुसी भइरहेछ ऊ त। उसलाई के थाहा भने हस्पिटलमा छ भने पनि ठुलो हस्पिटलमा गएको छ भनेर रमाइरहेको छ नि ऊ त।
मृतकका परिवार भन्छन् प्रकाश भुजेल घरमै आएर छोरीहरूलाई फकाउनु पर्यो, हामी त्यसै मान्नेवाला छैनौँ।
चाहियो,
घरमा आएर बच्चालाई नि सम्झाइ बुझाइ गर्नु पर्यो त्यो हान्ने मान्छेले घरमै आउनु पर्यो, त्यो मान्छे घरमै आएर बच्चाहरूलाई सम्झाउनु पर्यो।
चाहिने कुरा गर्नुपर्छ यार। पैसै मात्रै दिएर समस्या समाधान हल्ट हुँदैन, त्यसलाई कडाभन्दा कडा कारबाही पनि हुनु पर्यो।
उता प्रकाश भुजेलले आफू गल्ती गरेको स्वीकार गरेका छन्। उनी रुँदै लाइभमा पनि आएका थिए। ठुली छोरीले त बाबा नभए पनि मम्मीलाई जसरी भए पनि बचाएर लिएर आइदिनुहोस्, म मेरी आमालाई जस्तो सुकै अवस्थामा पनि पाल्न सक्छु, तर ती ठुली छोरीलाई पनि कसले भनिदियोस् उनकी आमाको पनि मृत्यु भइसकेको छ भनेर।
कहाँ अब 50 फिट उडेको भनेपछि त नि मान्छे त नि त्यस्तो
मम्मी जस्तो भयो नि म स्याहार्छु भन्छ ऊ। मम्मीलाई जस्तो सुकै भयो नि म स्याहार्छु, मम्मीलाई जसरी नि घर लिएर आउनु ल भाउजू भन्छ। अब उसलाई के थाहा आमा पनि गइसक्यो भनेर।
परिवार भन्छन् पहिले नै राम्रो हस्पिटल लगेको भए बाँच्ने आधार टन्नै थियो। एक्सिडेन्ट भइसकेपछि पनि प्रकाश भुजेल नभागेर घाइतेलाई हस्पिटल पुर्याएको भए ती दुई घाइते श्रीमान श्रीमती बाँच्ने आधार थियो भनेर परिवारले भनिरहेका छन्।
सुरुमै राम्रो हस्पिटल लान पाएको भए त्यतिसम्म नहुने थियो कि।
होसमै हुनुहुन्थ्यो।
त्यति थियो, छोरीले अनुहार हेर्छु भन्दा धरि पनि हेर्न पाएन बाउको अनुहार।
अनि त्यसपछि अनि त्यस मान्छेहरूले त्यो नभागिकन चाहिँ अलिकति ल मैले यस्तो गल्ती गरेँ भन्ने हुन्छ नि। अरू गल्ती गरिसकेपछि पनि उसले चाहिँ नि बेलैमा हस्पिटल पुर्याइदिएको भए सायद बाँच्ने सम्भावना थियो कि एकदमै ढिला भइदिएछ कि।
यहाँबाट लाँदै पछि ग्रान्डी हस्पिटल लगेको भए त्यति साह्रो नहुने थियो कि।
अनि म त्यहाँ पनि मलाई कल आउन्जेलसम्म त धेरै ढिला भइसकेको रहेछ।
त्यहीँनिरै 2-3 घन्टासम्म त्यहीँ राख्यो कि।
म पनि टुक पुगेँ। फेरि यहाँनिर कुन कुन हस्पिटल ल्यायो, शङ्करपुर हस्पिटल। हामी आउँदा आउँदा फेरि बिच बाटोबाट फेरि उता ग्रान्ड हस्पिटलमा लग्यो अरे भन्ने सुनि फेरि उताबाट बाटो काटेर हामी उता गयौँ। गइसकेपछि अनि फेरि भाउजूलाई उता राखेको छ भनेर भन्यो। भाउजूलाई उता राखिसकेपछि अनि दाइ चाहिँ खोइ त दाइ आउँदैछ भने त्यस्तो हस्पिटलमा ल्याउनु त्यहाँ लानुभन्दा बरु सिधै यहाँ लिएर आएको भए हुन्थ्यो। जो मान्छेले लिएर आउनु पनि त्यो ठाउँमा उपचार राम्रो हुँदैन भने चाहिँ ठुलै हस्पिटलमा लगेपछि राम्रै हस्पिटलमा लगेको भए हुन्थ्यो भन्ने मेरो जिज्ञासा थियो। मेरो त्यो चाहिँ सोच थियो कि अलिकति अब भनौँ न अब त्यस्तो बेलामा कहाँ लैजाउँ कसो लैजाउँ भन्ने अब सबैलाई अत्यास र आतुरी त भइ नै हाल्छ होइन। जे जस्तै भयो भने त्यो मान्छे नभागिकन चाहिँ त्यही मान्छेले चाहिँ ल मैले गल्ती गरिसकेँ, अब मैले चाहिँ यसलाई पनि मरुमा एम्बुलेन्समा हालेर म हस्पिटल पुऱ्याइदिन्छु, राम्रै हस्पिटल पुऱ्याइदिन्छु, मान्छे बाँच्ने सम्भावना चाहिँ हुन्थ्यो कि। तर त्यो मान्छेले गल्ती चाहिँ नि गर्यो कि आखिरमा त्यो मान्छेलाई आज भागे पनि भोलि त पक्रिनै हाल्छ होइन।
दुईजनाकै ज्यान जाँदैन थियो, एकजनाको ज्यान त बाँच्थ्यो नि।
भागेर चाहिँ कहाँ नै जाने हो र होइन। त्यो त ज्यान मारा जस्तो भइहाल्यो नि त नि। भाग्नु नै राम्रो। त्यो पुरै हामीले क्यामेरामा देखेको छौँ कि यो यहाँनिर क्यामेरा बिग्रेको छ भनेर भन्दा चाहिँ, तर होइन बिग्रेको छैन त्यो क्यामेरा, किनकि मोबाइलमा दिइराखेको छ होइन। हरेक न्युजहरूमा यो यहाँ मेरो दाइको बाइक हो उहाँसम्म उछिटेको अनि यहाँनिर यस्तो भएको सबै देखाएको छ होइन, पुर्याएको छ त्यो र त्यो।
मान्छे यता छोडेछ, बाइक उहाँ पर पुऱ्याएको छ।
तर त्यो झुटो बोल्न त भएन नि त, जुन प्रमाणित हो त्यो त देखाइरहेको छ क्यामेराले होइन। मान्छेले
नभागेर चाहिँ
एम्बुलेन्समा चाहिँ लगेर चाहिँ ऊ आफू पनि जे होस् उसले गल्ती गरेको छ भने पछि आएर भन्नु भएन नि त, उसले अगाडि आएर भन्नु पर्थ्यो नि त। अगाडि गरेर ल मैले गल्ती गरेँ, ल मैले मान्छेलाई यसरी मैले गल्तीले मेरो गाडीले यसरी हान्यो, ल मैले हस्पिटल पुर्याइदिएँ, ल जे होस् बाँच्थ्यो कि भन्ने एउटा मनमा त हुन्छ, गरेछ भन्ने हामीले पनि हुन्छ नि त।
उहाँले रोएर माफी पाउँछ भने त्यो दुईटा छोराछोरीले रोएर बाउआमा चाहिन्छ तिनीहरूलाई, त्यसले माफी पाउँछ भने रोएर त्यो दुईटा बच्चाले रोएर बाउआमा चाहिन्छ त्यसलाई।
अनि त्यो बच्चाहरू मलाई त चाहिन्छ चाहिन्छ होइन। अनि अब अहिले चाहिँ म्यानेजमेन्टले हुँदैन त्यस्तो। त्यो मलाई चाहिँ एकदमै।
त्यसो भने यति बेला प्रकाश भुजेललाई धेरै जनताहरूले सपोर्ट गरेको देखिन्छ। यस्तो घटना कसैले पनि जानी जानी गराउँदैन, अन्जानमा भएको घटनालाई सबैले माफी दिनुपर्छ भन्दै जनताहरूले कमेन्ट मार्फत आफ्नो धारणा व्यक्त गरिरहेका छन्। तर उता मृतकका परिवार आफन्तहरूले चाहिँ प्रकाश भुजेललाई कारबाही हुनुपर्ने माग गरिरहेका छन्। त्यसो भने यस विषयमा तपाईँहरू के भन्नुहुन्छ, कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला।